नमस्कार सबैजनालाई नेप्से नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत रहेको छ। र मार्केटमा कस्तो किसिमको न्युजहरू आइराखेका छन्, त्यसले मार्केटलाई कुन कुन किसिमको प्रभाव पार्न सक्छ, सो सम्बन्धी आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। त्यसै गरेर आज बुक क्लोज भइराखेका केही कम्पनीहरूको बारेमा समेत चर्चा गर्नेछौँ, जसले गर्दाखेरि हजुरले आजको दिनसम्म यी कम्पनीहरू होल्डिङमा हजुरको छ भने त्यसलाई हामीले लाभांश सुरक्षित गर्न सक्ने दिनको रूपमा लिइराखेका छौँ। अवश्य पनि यी कम्पनीहरू छन् भने हजुरले बोनस तथा लाभांश प्राप्त गरिराख्नु भएको छ। र आजको हामी न्युजको कुरा गर्दाखेरि आइपिओ भन्नेको सङ्ख्या निरन्तर बढ्दै आइपिओ आउन थालेपछि सक्रिय खाता बढे, 10 किता पाउन पनि भाग्यकै भर भनेर यहाँ न्युज आएको छ। यसलाई एकचोटि अब कुन कुन कम्पनीहरूको आइपिओ आइराखेको छ र त्यसै गरेर लगानीकर्ताहरू कति रहेका छन् त्यो सम्बन्धी पनि केही चर्चा गरौँ। आइपिओ भर्ने लगानीकर्ताको सङ्ख्या निरन्तर बढ्दै गएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष आएपछि धेरै कम्पनीको आइपिओ स्वीकृत हुने चरणमा छन्। यसले गर्दा सक्रिय खाताहरू समेत बढ्न थालेका छन्। केही दिन अघि महुली लघुवित्तले जारी गरेको अतिरिक्त सार्वजनिक निष्कासन आइपिओमा एफपिओमा 17,87,379 जनाले आवेदन दिएका थिए र यो यसअघि सार्वजनिक निष्कासनको तुलनामा 4 लाख बढीको आवेदन हो भन्ने न्युज समेत यहाँ आएको छ। र जसले गर्दाखेरि जुन पहिलेको आइपिओमा, जुन एक वर्ष अगाडि खुलेको आइपिओमा घरेलु लघुवित्तको जुन निष्कासन गरेको थियो, एफपिओ भन्नुपर्छ, आइपिओमा कुल 13,48,912 जना आवेदक थिए भन्दाखेरि अहिले लगभग 3-4 लाखको सङ्ख्यामा बढिसकेका छन्। र त्यसै गरेर डिमेट खाताको कुरा गर्दाखेरि अहिलेसम्म 64,98,567 पुगिसकेका छन्, जसमध्ये 37 लाख खाताहरू सक्रिय रहेको भन्ने पनि यहाँ जनाइएको छ। 37,56,255 जनाहरू सक्रिय रहेको भन्ने बुझिराखेको छ र जसमा 55 लाखले मेरो सेयरको लागि समेत लिइराखेका छन्। र अब आइपिओ लगातार धमाधम खुलिराखेको छ, त्यसले गर्दाखेरि आइपिओमा निकै नै लगानी बढ्न सक्ने, साथै अब कम्तीमा पनि 82 कम्पनीहरूको आइपिओ आइराखेको सम्बन्धी पनि यहाँ जानकारी गरिएको छ। नेपाल धितोपत्र बोर्डका अनुसार अहिले 82वटा कम्पनी आइपिओको स्वीकृतिको पर्खाइमा रहेका छन्। ती कम्पनीहरूले आइपिओ स्वीकृति माग गर्दै धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। यसबाहेक पनि केही कम्पनीले आइपिओ जारी गर्न बिक्री प्रबन्धक नियुक्त गरेर बसेका छन् भने केही कम्पनी साधारण सभाबाट प्रस्ताव पारित गराएर बसेका छन्। अहिले होटल क्षेत्रका 7 कम्पनी, हाइड्रो पावरका 41, लगानी क्षेत्रका 3 कम्पनी, त्यसै गरेर उत्पादन प्रशोधन क्षेत्रका 15 कम्पनी र माइक्रो फाइनेन्सका 5वटा र माइक्रो इन्सुरेन्स कम्पनीका 10वटा गरेर जम्मा 82वटा कम्पनीहरूले आइपिओका लागि प्रोसेस अगाडि बढाइराखेका छन्। सबैभन्दा धेरै भने हाइड्रो पावरका कम्पनी नै रहेको जनाइएको छ। बोर्डका अनुसार अहिले कुल 49 अर्ब 81 करोड 80 लाख 49,596 रुपियाँ बराबरको आइपिओ पाइपलाइनमा रहेको समेत जानकारी यहाँ हामीले मेरो लगानीबाट स्पष्ट रूपमा हेर्न सक्छौँ। र आइपिओको अब बाहर आइराखेको छ, तर कम्तीमा पनि एक एक महिनामा एउटा आइपिओ निष्कासन गरेर त्यो गर्दाखेरि केही सहज हुने हामीले देखिराखेका छौँ। एकैचोटि आइपिओ आउँदा सेकेन्डरी मार्केटलाई पनि निकै नै प्रभावित पार्न सक्छ। र अब एचआइडिसिएल लगायतका यी कम्पनीहरूको 4वटा कम्पनीहरूको आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको समेत सूचना आएको छ आजको तारिकमा। र यहाँ कुरा गर्दाखेरि पुस 11 गते बिहिबार 4 कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ। आज एचआइडिसिएल, सर्वोत्तम, सिद्धार्थ ब्याङ्क र ग्रिन भेन्चरको लाभांश सुरक्षित गर्ने दिन रहेको छ। यिनीहरूको लाभांशको कुरा गर्दाखेरि एचआइडिसिएलले आफ्नो चुक्ता पुँजीको 5.25% दरले नगद लाभांश वितरण गर्न पारित गर्न पुस 24 गते बुधबार 13औं वार्षिक साधारण सभा बोलाएको छ र यसको बारेमा समेत जानकारी गराएको छ। 5% भन्दा बढी एचआइडिसीले दिइराखेको छ, निकै नै राम्रो मूल्यमा रहेको छ, त्यो पनि अहिले हेर्नेछौँ हामी। त्यसै गरेर सर्वोत्तम सिमेन्टको कुरा गर्दाखेरि हाल कायम चुक्ता पुँजीको 7% बोनस र 3% नगद गरी 10% लाभांश यसले पनि दिइराखेको छ। आज नै बुक क्लोज रहेको छ। त्यसै गरेर ग्रिन भेन्चरको कुरा गर्दाखेरि यसले पनि पुस 28 गतेका लागि बानेश्वरमा आफ्नो साधारण सभा बोलाएको छ र 11 बजे र आज नै यसको पनि बुक क्लोजिङ रहेको छ। त्यसै गरेर सिद्धार्थ ब्याङ्कले आज यसको बुक क्लोजिङ रहेको छ र चुक्ता पुँजीको 4% लाभांश नगद दिइराखेको छ है। यसले नगद लाभांश वितरण गरिराखेको छ र यसका साथै सभाले SPL 8.2 जुन उन्नति ग्रोथ फन्ड यसको रहेको छ त्यसले पनि स्वीकार गरिराखेको छ। SPL को 8.2% अग्राधिकार सेयर सम्बन्धी नियम स्वीकृति जारी गर्ने प्रबन्ध तथा नियमावली संशोधन गर्न सञ्चालन समितिको अख्तियार दिने विशेष प्रस्ताव पनि पारित गरिराखेको छ भनिराखेको छ। यसले चुक्ता पुँजीको अग्राधिकार सेयर सम्बन्धी नियमको पनि स्वीकृति जारी गर्ने भन्ने प्रस्ताव पारेको छ। र अब HIDSL को कुरा गर्दाखेरि अहिले 239 यसको मूल्य रहेको छ। 239.59 यसको अहिलेको मूल्य रहेको छ र हेरौँ टेक्निकली रूपमा कस्तो देखाइराखेको छ र बाई गर्दाखेरि कुन किसिमको प्रभाव पारिराखेको छ त्यो सम्बन्धी पनि केही चर्चा गरौँ। र HIDSL लाई अहिलेको एङ्गलमा हेर्दाखेरि मजाले यसलाई उठाएर लङ टर्मका लागि समेत हामीले होल्ड गर्नका लागि उपयुक्त देखिराखेका छौँ। भर्खरै MACD मा पनि बाई सिग्नल देखाइराखेको छ र पिभोट पोइन्टबाट हेर्दाखेरि अहिलेको बाइङ कतिको रिस्की भइराखेको छ अथवा सेफ छ भन्ने त्यो पनि एकैचोटि चर्चा गरौँ। S2लाई तोडेर लगभग 216सम्म आउनुपर्ने थियो। लगभग यो एरिया 229सम्मबाट फर्किएको छ भने S2मा सपोर्ट लिइराखेको छ भने अबको यात्रा माथि नै देखाउन सक्छ। यसले 240 भन्दा माथि सस्टेन भएर बस्छ भने मजाले यसलाई 260-70सम्म बोनस प्लस, माफ गर्नुहोला, नगद लाभांश प्लस यसमा केही क्यापिटल गेन पनि हामीले खान सक्छौँ। त्यसै गरेर अर्को कम्पनी रहेको छ सर्वोत्तमको बारेमा हामी चर्चा गर्नेछौँ। सर्वोत्तमको बारेमा कस्तो किसिमको सिनेरियो रहेको छ भन्दाखेरि निकै नै उत्कृष्ट किसिमको आजको होल्डिङले राम्रो किसिमको प्रफिट गेन गर्न सक्छ। किन भन्दाखेरि यस पिभोटमा आएर यसले अडिएको छ। एकैचोटि म यो पिभोटलाई मिलाउँ र यहाँ पिभोटमा हामीले हेर्न सक्छौँ। यो पिभोटमा आएर केही पिभोटभन्दा पनि तल आएर यहाँ जुन मिडल लाइन रहेको छ बोलिन्जर ब्यान्डको त्यहाँ आएर सपोर्टमा आएर बसिराखेको छ। अहिलेको अवस्थामा राम्रो किसिमको बाइङ यसमा पनि हुनसक्छ। यहाँ MACD पनि बाइङ दिएको छ, आक्रामक रूपमा भोल्युमहरू पनि परिराखेको छ। यो दिन लगभग निकै नै राम्रो भोल्युम पर्दै बाइङ हामीले देखिराखेका छौँ। कम्तीमा अहिलेको लागि सेभ एन्ट्री नै मैले यसमा देखिराखेको छु, किन भन्दाखेरि लो पनि लगभग 700 सम्म नै रहेको छ र घटीमा हामीले यसलाई आज पनि लगभग 730-40को रेन्जमा पाउँछौँ भने मजाले उठाएर होल्ड गर्न सकिन्छ। त्यसै गरेर GBL रहेको छ, ग्रिन भेन्चर हाइड्रो पावरको पनि हामी चर्चा गर्नेछौँ। यसले पनि आज नै बुक क्लोज गरिराखेको छ र यो जुन यो सपोर्ट रहेको छ यो सपोर्टलाई, यो ट्रेन लाइनको सपोर्टलाई रेस्पेक्ट गर्दै माथितर्फ उन्मुख भइराखेको छ भने यसमा पनि अहिलेको लागि जुन ब्रेकआउट गरेर माथि गइराखेको छ यसलाई, यो ट्रेन लाइनलाई हामी हेर्न सक्छौँ। यसलाई तोडेर माथितर्फ सस्टेन भइराखेको छ, तर भोल्युमले त्यति खास साथ दिएको छैन भन्नुपर्छ। केही भोल्युमको साथ रहेको छैन, तर कम्पनीको कुरा गर्दाखेरि one of the best hydro power मध्ये मात्र 31 लाखको कम्पनी रहेको छ भने किताबको, त्यसै गरेर 7को इपिएस, 30को डिस्ट्रिब्युटर इपिएस रहेको र 119को राम्रो किसिमको यसको क्षमता र 10%को बोनस सेयर जारी गर्दैछ। कम्तीमा पनि 10% भने यो एरियामा फेरि हामीले एडजस्ट भएर मजाले यसलाई किन्न सक्छौँ, अथवा अहिले पनि किन्दाखेरि सपोर्ट वानमा आएर माथितर्फ लाग्छ भने मजाले यसमा पनि हामीले आज यो एरियामा 540देखि 530को एरियामा कुनै समय प्राप्त हुन्छ भने मजाले यसलाई पनि बाईका लागि हेर्न सकिन्छ। त्यसै गरेर सिद्धार्थ ब्याङ्क लिमिटेडले पनि आज बुक क्लोजिङ गरिराखेको छ। 4% नगद लाभांश यसले पनि पारित गरिराखेको छ भने आज नै बुक क्लोज रहेको छ। खाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि S2मा निकै नै राम्रो सपोर्ट बनाएर अगाडि बढिराखेको छ। यो रेन्जमा आउँछ भने लगभग 295सम्म अथवा यो लोसम्म आएर पुल ब्याक हुन्छ भने यो एरियामा हामीले केही हेर्न सकिन्छ। र अब ब्याङ्कहरू लगातार घटेर बढ्ने दिन पनि आइराखेको हुन् जस्तो हामीले हेरिराखेका छौँ र यो एरियामा अहिलेको लागि सेफ बाई नै हामीले देखिराखेको, घटेसम्म बढीमा घटे पनि यो रेन्जसम्म घट्न सक्छ। अब यसले 270को रेन्जसम्म आउँछ, त्योसम्म होल्ड गरेर मजाले 4% लाभांश पनि खान सकिन्छ। त्यसै गरेर बढ्दाखेरि यो हाईसम्म कम्तीमा पनि 368सम्म पुग्न सक्ने देखिराखेका छौँ। केही होल्ड गर्ने क्षमता भएका साथीहरूले यो एरियामा इन्ट्री गर्न सकिन्छ र एमएससिडीले पनि भर्खरै यसमा बाई दिइराखेको यहाँ हेर्न सकिन्छ। एमएससिडीको बारेमा चर्चा गर्दाखेरि भर्खरै यसले पनि अब जुन ब्याङ्किङ सेक्टरमा लगातार निरन्तर गिरावटपछि अब बाईको सङ्केत आइराखेको छ, त्यसैले यसलाई पनि हजुरले हेर्न सकिन्छ। नेप्सेको पनि एकैचोटि हामी चर्चा गरौँ, नेप्से कुन एङ्गलमा रहेको छ। नेप्सेको चर्चा गर्दाखेरि नेप्सेले जुन यहाँ नेप्से पनि लगभग बाइङ रेन्जमा आइराखेको छ। आज एमएसिडीले बाई क्रस यो क्रस ओभर दिन्छ भने मजाले यसलाई पनि बाई गर्न सकिन्छ। S2बाट यसले पनि फिर्ता हुने प्रयास गरिराखेको छ भने यहाँदेखि हामीले हेर्न सकिन्छ S2लाई सपोर्ट गर्दै बोलिन्जर ब्यान्डको जुन S3मा पुगेको छैन, यो S2मा नै हिजोको अस्तिको क्यान्डल पनि ठोकिएर त्यसैमा क्लोजिङ भएर त्यसपछि आज बढ्न सुरु गरेको छ भने कम्तीमा पनि यो एरिया हेर्नुपर्छ हामीले, 2633 भन्दा माथि लाग्छ भने इन्ट्रीका लागि हेर्न सकिन्छ। र केही गुड न्युज र अन्तिम पुसको मसान्तसम्म हजुरले लगभग 20-22सम्म लिने गरेर हजुरले अहिलेको लागि इन्ट्री गर्दाखेरि केही घटेको अवस्थामा मजाले यसमा पनि आफ्नो कम्पनी अनुसार हेर्नुहोला। र केआरबिएलको कुरा आइराखेको छ, यसको केही ब्याड न्युजहरू आइराखेको छ कि मार्केटमा अब यसलाई प्रतिबन्ध लागिराखेको छ कारोबार रोक्का सम्बन्धी कुनै त्यस्तो न्युज मैले आधिकारिक भेटेको छैन। सकभर राष्ट्र ब्याङ्कले जुन निर्णय गरेको छ त्यो अनुसार समस्याग्रस्त घोषणा गरिसकेको छ भने केही कारोबार रोक्का हुन सक्ने सम्भावना यसमा पनि रहेको छ। र अब हुने साथीहरूले त होल्डमा नै हुने भयो। अब लगभग आज यो बारेमा छलफल निष्कर्ष हुनेछ र यो सम्बन्धी न्युज पनि हामी पछि लिएर आउनेछौँ। र यस्तो कम्पनीहरूमा जसको इपिएस नै निकै नै डाउन रहेको छ, यस्तो कम्पनीहरूमा कुनै पनि साथीहरूले नजान समेत मैले अनुरोध गरिराखेको छु। यो जुन रिपोर्टेड रहेको छ यो फेक रहेको भन्ने अथवा योभन्दा पनि निकै नै माथि 45 भन्दा माथिको रहेको छ भन्ने आकलन गरिएको छ। त्यसकारण समस्याग्रस्त कम्पनी भएको कारण अहिलेका लागि केही कारोबार रोक्का हुन सक्छ जस्तो लागिराखेको छ र निकै नै दुःखद खबर रहेको छ। यस्तो कम्पनीहरूमा जुन माइनस इपिएस त्यस्तो भएको कम्पनीहरूमा हात नहाल्न समेत अनुरोध रहेको छ। खेलाडीहरूले जुन यो एरियामा राष्ट्र ब्याङ्कले नेगेटिभ न्युज यसको गाड्दा पनि सर्किट लगाएका थिए, त्यसले पनि केही अप्ठ्यारो माहौल बनिराखेको जस्तो देखिराखेका छौँ। अवश्य पनि अबको कम्पनी सेलेक्सन गर्दाखेरि फन्डामेन्टली रूपमा राम्रो रहेको कम्पनीहरूमा हजुरले लगानी गर्नुलाई, जस्तै नबिलको लगातार रूपमा हामीले हेर्ने गर्छौँ रिपोर्ट पोजिटिभ 30को इपिएस रहेको छ। यसको मार्केट भ्याल्यु लगभग अहिलेको कुरा गर्दाखेरि भ्याल्युको कुरा जुन प्राइसको कुरा गर्दाखेरि लगभग 500को एरियामा। अब त्यो कम्पनीलाई 800 हाल्नु र भ्यालुएबल कम्पनीलाई हामीले 500 हाल्नु मजाले राम्रो किसिमको हामीले यो गेन गर्नुपर्ने हो, तर अपोजिट रूपमा मार्केट चल्ने गर्छ। त्यसकारण लो क्यापमा खेल्ने गर्छन्, फसिने पनि त्यसैमा रहने गर्छ। अवश्य पनि यी कुराहरूलाई हजुरले हेरेर अब यसले पनि बाई सिग्नल दिइराखेको छ, यसमा पनि हामीले हेर्न सक्छौँ र त्यस्तो कम्पनीहरूबाट जोगिन समेत अनुरोध गरेको छु। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हस्त नमस्ते।